यो रोड टोल प्लाजा तपाईले देखिरहनु भएको छ। यहाँ चाहिँ टोल उठाइन्छ। यो चाहिँ पूर्ण रूपमा डिजिटल सिस्टममा आधारित छ। अब भारत लगायत अमेरिका, इटली जस्ता देशहरूमा चाहिँ यो सडक सुधारको लागि यस्तो टोल उठाइन्छ। अब नेपालमा धेरैजनाले चाहिँ के भनिरहनु भएको छ भन्दा हामीले सवारी किन्दाखेरि पनि 270% भन्सार तिर्नुपर्ने र दर्ता गर्दा पनि पैसा तिर्नुपर्ने, वार्षिक रूपमा रोड ट्याक्स पनि तिर्नुपर्ने, अनि फेरि अहिले 22 ठाउँमा चाहिँ टोल प्लाजा बनाएर चाहिँ टोल उठाउने भनिराखेको छ। यो धेरै ट्याक्स भयो भनेर चाहिँ सडक प्रयोगकर्ताले भनिरहनु भएको छ। यसलाई पनि हामीले चाहिँ हेर्नुपर्छ। यो किन टोल लगाइन्छ भन्दाखेरि चाहिँ सडक खाल्डाखुल्डी रहित हुनुपर्छ, दुर्घटना कम हुनुपर्छ, चाहिँ तपाईँको चाहिँ सडक सुरक्षित हुनुपर्छ, व्यवस्थित हुनुपर्छ। खाल्डाखुल्डी भएको सडकमा चाहिँ यसरी टोल उठाउन पाइँदैन। भर्खरै केरला हाइकोर्टले पनि एउटा ठाउँमा यसरी रोड टोल उठाइएको थियो, तर त्यहाँ खाल्डाखुल्डी हुने, ट्राफिक जाम हुने हुँदा टोल नउठाउने भनेर निर्णय समेत गरेको।